पढाउनुपर्छ र त्यो जात जातिको सङ्गीत सङ्कलन गरेर त्यसलाई चाहिँ पाठ्य सामग्रीमा विकास गरेर त्यो पढाइनुपर्छ विद्यालयहरूमा भन्ने हाम्रो मान्यता रह्यो। र यसमा हामीलाई त्यही क्रममा हामीले नेपालको अत्यन्त संस्कृतिमा धनी, सङ्गीतमा धनी जुन यो डङ्गोल कम्युनिटी हो, उहाँहरूको सङ्गीत सङ्कलन गर्ने हामीलाई खास गरिकन हाम्रो आदरणीय यस संस्थाका अध्यक्ष सत्यमोहन जोशी दाईको निर्देशन भएपछि हामीले त्यसको सङ्कलन गर्ने र उहाँले यो पनि भन्नुभयो कि यो सङ्गीतहरू जताततै छन् तर तिनीहरू डकुमेन्टेड राम्रो भएको छैन र त्यसको लिट्रेचर छैन, तपाईँहरूले यसलाई डकुमेन्ट गरेर यसको लिट्रेचर बनाउन सक्नुभयो भने त्यो राम्रो हुन्छ, यो क्षेत्रको लागि राम्रो योगदान पुग्छ भन्नुभएको हुँदा अनि हामीले त्यसमा प्रयासरत भयौँ। र त्यो कार्य गर्नलाई कसले गर्ने भन्दाखेरि निश्चय नै हाम्रो नुसी सर, उहाँ यस संस्कृतिका विज्ञ, त्यही समुदायका र एउटा लिजेन्डरी फिगर भनौँ नेपालका, र हाम्रो यस विद्यालयका पनि लोक विभागका प्रमुख। त उहाँलाई हामीले अनुरोध गऱ्यौँ र उहाँले जुन सहर्ष स्वीकार्नुभयो र अत्यन्त मेहनत गरेर काठमाडौँ उपत्यकाका यो सबै धिमे सङ्गीतहरू, विभिन्न गुरुहरू, जुन जो गुरुहरूले हतपति आफ्ना ती बोलहरू अरूलाई मतलब जानकारी नगराउनु हुँदो रहेछ भनौँ अथवा बताउनु हुँदो रहेछ, उहाँले तर नुसी दाईलाई उहाँले सबै चिजहरू दिनुभयो र त्यो डकुमेन्टेड भयो। र यसै बिचमा एक दिन हाम्रो नुसी दाईको पर्फर्मेन्स थियो र हाम्रो यो संस्थामा हामी नर्वेजियन प्रोफेसर्सहरू आइरहनुहुन्छ र एकजना प्रोफेसरले के भन्नुभयो भने उहाँको पर्फर्मेन्स हेरिसकेपछि यो सामग्रीलाई चाहिँ तपाईँहरूले यदि उहाँको जति बोल छ त्यसलाई एउटा लेसन प्लानको रूपमा डेभलप गरिदिनु भयो भने सम्भवतः विदेशका युनिभर्सिटीहरूले पनि जस्तै ओरिएन्टल त्यो रिदमहरू पढाउँछ, त्यो युनिभर्सिटीहरूले चाहिँ पढाउन सक्छ नेपाली सङ्गीत भने हुनाले हामीले त्यसको लोभ पनि लाग्यो, किनभने नेपाली सङ्गीत चाहिँ विदेशी युनिभर्सिटीहरू, म्युजिक युनिभर्सिटी मार्फत मतलब प्रसारमा आउने सम्भावना पनि भयो। र जो व्यक्तिले त्यो बजाउनुहुन्छ उहाँको बारेमा पनि सानो परिचयको साथ त्यो यसरी बन्यो भने त्यो चाहिँ वेस्टर्न युनिभर्सिटीहरूमा पढाइ।
यो पर्फर्मेन्स यो 26वटा मादल मात्रै छैन, हाम्रो देशको सम्पूर्ण बाजाहरू यसमा छन् र यो पर्फर्मेन्समा बारेमा सानो कुरा म भन्न चाहन्छु। मैले सबभन्दा पहिले 5वटा मादल राखेर सुरु गरेको थिएँ। त्यो बेलामा हाम्रो चतुर्भुज आशावादी र नारायण गोपाल दाई, उहाँले चाहिँ यो विदेशीहरूलाई देखाउने एउटा कार्यक्रम हामीले गर्दै थियौँ। अनि त्यसमा उहाँले के भन्नुभयो भने अहिले 5वटा मात्रै के बजाउने, अब सबै नेपालको सबै बाजा प्रतिनिधि गरेर सबै एकैचोटि बजाउन भनेर उहाँले भनेपछि मैले 6 महिनासम्म प्र्याक्टिस गरेँ। अनि त्यसपछि 10वटासम्म मात्र मैले भेटाएँ। त्यो बेलामा मैले 26वटा बजाउन आँट आएन। यो 2025-26 सालको कुरा हो। त्यसपछि अनि यसको चाहिँ 22वटा मादल मैले बढाउँदै लगेपछि फर्स्ट उद्घाटन सहदेव शमशेर राणाज्यूले के भन्यो भने यसलाई चाहिँ अब लन्डनमा लगेर बेलायती महारानी र एलिजाबेथजी र त्यहाँनिर चार्ल्सलाई चाहिँ देखाएर उद्घाटन गर्ने भनेर लन्डनमा म गएँ। अनि त्यसपछि त्यहाँ उद्घाटन गरेँ। त्यसमा चाहिँ धेरै सक्सेस भयो। महारानी एलिजाबेथले स्टेजमा आएर मेरो हात हेरिबक्स्यो र डायना सरकारले पनि मेरो हात हेरिबक्स्यो र चार्ल्स सरकारले पनि हात मिलाएर अनेक कुराहरू गर्ने भयो। यो कुरा चाहिँ यति ठाउँमा छ। अनि यो डकुमेन्ट्रीको विषयमा कुरा गर्नुपर्दा यो नेपाल म्युजिक सेन्टरमा मैले जुन योगदान दिएर लोक संस्कृति विषयमा विभिन्न धिमेको, दापाको, नर्वेजियनबाट आएका विद्यार्थीहरूलाई गाउँ गाउँमा लगेर रात नभनी मतलब चाहिँ सुकुलमा सुताएर अनि परालमा सुतेर यहाँ नर्वेजियनहरूको विद्यार्थीहरूलाई मैले दापाको र धिमेको रिसर्च गराएँ। तर उहाँहरू धेरै प्रभावित भयो र सायद होला यो नर्वेजियन स्टुडेन्टहरूले उहाँहरूले जुन रिसर्च गरेको छ नर्वेमा गएर त्यसले धेरै राम्रो गर्छ भन्ने मलाई लाग्छ। अब म धेरै कुरातिर नलागौँ। अनि आजको पर्फर्मेन्समा नेवारको ताल जस्तै हाम्रो त्रिताल, दाद्रे ताल, चौताल इत्यादि इत्यादि, रूपक ताल इत्यादि इत्यादि भने जस्तो हाम्रो पनि नेवारको नेपालको एउटा छुट्टै ताल छ। म यही मञ्चमा के भन्न चाहन्छु भने जति पनि नेवारको नेपालीको तालहरूलाई हाम्रो कोर्समा सम्मिलित गर्न सकेन। लागि गोपाल योन्जनजीलाई मैले, गोपाल दाईलाई मैले भने, दाई अब हामी यति वर्ष चाहिँ हामीले चाहिँ मतलब सङ्गीतमा चाहिँ लागिसके, तर हाम्रो नेपालको बाजा कमसेकम हाम्रो बच्चाहरूले जापानमा गएर हेर्न नपरोस्, इङ्ल्यान्डमा गएर हेर्न नपरोस्। अब यो बाजा पनि हामीले सर्टिफिकेट लेभलदेखि नै कोर्समा राख्नु पर्यो भनेर नरराज सर हामीहरू सबैले यसमा जोड दिएर हामीले सर्टिफिकेट लेभलमा केही केही मात्रामा गीतहरू, लोकगीतहरू र ब्याचलर लेभलमा विभिन्न खिदेखि लिएर धिमेदेखि लिएर नाइखिदेखि लिएर मादलदेखि लिएर त्यसको परिचय, त्यसको बनावट र त्यसको चाहिँ कुराहरू चाहिँ त्यसमा समावेश गरेको छु। तर यतिले चाहिँ हाम्रो नेपालको लोकगीत, नेपालको बाजा परिचित हुँदैन जस्तो मलाई लाग्छ। जस्तै अब म भन्छु यसमा, अब तपाईँलाई म देखाउन चाहन्छु, यो एउटा सानो 26वटा मादलको सानो पर्फर्मेन्समा मैले प्रायः जस्तो चाहिँ के देखाउन खोजेको छु भने हाम्रो नेपालको ताल कस्तो हुन्छ त। जस्तै मैले युनिभर्सिटीमा जागिर खाँदाखेरि मलाई चाहिँ सर्टिफिकेट माग्नुभयो उहाँहरूले, यो भन्नै पर्ने कुरा जस्तो लागेर मैले एउटा सानो निवेदन दिएको छु। मैले त्रिभुवन विश्वविद्यालयमा जागिर खाँदाखेरि तपाईँले चाहिँ सर्टिफिकेट नभइकन तपाईँ प्रोफेसर हुन पाउनुहुन्न भन्दाखेरि मैले धिमेको त सर्टिफिकेट कहाँ पाउने र? म धिमे बजाउँछु, मादल बजाउँछु, तपाईँले मलाई सर्टिफिकेट खोज्नुहुन्छ कि तपाईँले मलाई युनिभर्सिटी देखाइदिनु पर्यो, हाम्रो नेपालको मादलको यो स्कुल देखाइदिनु पर्यो भन्दाखेरि अँ हुँदैन, तपाईँले त सर्टिफिकेट नल्याइकन युनिभर्सिटीमा बस्न सक्नुहुन्न। गोपाल दाइले पनि भन्नुभयो, ए बाबा उहाँ त नेपाली लोकबाजाको विज्ञ हो, उहाँले सिकाउने तबला सिकाउने होइन, उहाँले सितार सिकाउने होइन, उहाँले त नेपाली मादल सिकाउनुहुन्छ भनेर भनेपछि अङ्गुर बाबा जोशीले युनिभर्सिटीमा फोन गरेर के भने उहाँको अन्डरबाट लिनुहोस् र उहाँलाई चाहिँ मेरो जिम्मा भयो, उहाँलाई चाहिँ सर्टिफिकेट ल्याउने म जिम्मा गर्छु भनेर भनेपछि मैले एक जिप सबै नेपालको बाजा लगेर त्यो बेलामा सूर्यबहादुर शाक्यजी हुनुहुन्छ भिसी, त्यसपछि मैले चाहिँ उहाँलाई चाहिँ देखाएँ, त्यहाँ चाहिँ त्यहाँको चाहिँ मान्छेहरूलाई देखाएँ। देखाएपछि के भयो भने चाहिँ तपाईँ ओहो यो त एकदम सराहनीय छ भनेपछि अब सर्टिफिकेटको कुरा आयो। अङ्गुर बाबाजीले के भन्नु, अब भइगयो नुच्छेजी, तपाईँलाई मैले राष्ट्रिय नाचघरमाबाट मैले पद्मकन्या क्याम्पसमा ल्याएँ, तपाईँ त नाचघरमा काम गर्दै हुनुहुन्छ, तर नाचघरबाट मैले पद्मकन्या क्याम्पसमा ल्याएपछि मैले तपाईँलाई छोडिदिनँ। अब तपाईँ इन्डियामा गएर तबलाको जाँच दिएर सर्टिफिकेट लिएर आउनुहोस् भनेर मैले तबलाको जाँच दिएर सर्टिफिकेट लिएर ब्याचलरसम्म गएर चाहिँ यो नेपाली बाजालाई मैले बचाइरहेको छु। मेरो दुःख यही हो। म चाहन्छु हाम्रो नेपालमा नेपाली ताल, नेपाली बाजालाई विकास गर्नु पर्यो। इन्डियाबाट पढेर आएका, अमेरिकाबाट पढेर आएका, जसोसुकै होस् हाम्रो विद्वानहरूलाई म यही निवेदन गर्छु कि हाम्रो नेपाललाई, नेपालको ताल, नेपालको लोकगीतलाई 75 मार्क्स अब अहिले कोर्समा के भइरहेछ, इन्डियन क्लासिकल म्युजिक यताउतालाई 75 मार्क्स र नेपाली म्युजिकलाई 25 मार्क्स अथवा 35 मार्क्स मात्रै दिए भन्दाखेरि एक्चुअली मतलब चाहिँ के भने विद्यार्थीले अलिकति त्यसमा उ गर्छ भन्ने जस्तो लाग्छ। तर यसमा अन्यथा नसोच्नुहोस्, हाम्रो प्रोफेसर साहबहरूले मतलब चाहिँ यसलाई विकास गर्न, किनभने हाम्रो नेपालको बाजा विकास भयो भने पक्का पनि अब म जापानमा जान्छु, इन्डियामा जान्छु, the great drummer of Nepal, you are great drummer of Nepal भन्ने इन्डियाले मलाई तपाईँको के पत्रिकामा लेखेको छ। यो किन लेख्यो भन्दाखेरि मैले त इन्डियामा गएर तबला बजाएको छैन, मैले त यो मादलै बजाएको हो, तर उहाँहरू प्रभावित भयो। त्यसैले अब मैले चाहिँ यो फिल्मको लागि चाहिँ धन्यवाद दिनु पर्दाखेरि रात दिन नभनिकन हाम्रो सम्राट सरले, उहाँ डाइरेक्टरज्यू हुनुहुन्छ, उहाँ चाहिँ मेरो पछि पछि दिनरात खाना खाए पनि म कतै गए पनि उहाँले चाहिँ यो कुरालाई चाहिँ समेटेर डकुमेन्ट्री बनाउनु भयो। उहाँले मेरो धेरै धेरै धन्यवाद। त्योभन्दा पहिले मैले नेपाल म्युजिक सेन्टर विद्यालयलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल म्युजिक सेन्टरले यस्तो एउटा बनोस् कि सबैको रिसर्च गर्नु पर्दाखेरि यहाँ आएर चाहिँ एउटा चाहिँ स्टडी गर्ने वातावरण बनाओस् र यो कोर्समा राखोस् भन्ने म भन्न चाहन्छु। अर्को कुरा, यो लोकसङ्गीतलाई उठान गर्ने हाम्रो भैरव बहादुर थापाज्यू, ताकि उहाँले चाहिँ आफ्नो सम्पूर्ण ज्यान प्राण दिएर अस्ट्रेलिया के युरोपमा यो बाजालाई चाहिँ प्रचार प्रसार गर्नुमा हाम्रो भैरव दाइले पनि मेरो धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ के भने यो डकुमेन्ट्रीमा मैले जानेका कुराहरू भनेको छु, मलाई लागेका कुराहरू भनेको छु। त्यसैले अब कार्यक्रम सुरु हुन अगाडि म सत्यमोहन सरलाई यस स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। मैले जापानमा पर्फर्मेन्स गरेको एउटा सिडी र एउटा नेपाली बाजामा मैले विद्यार्थीहरूलाई म्युजिक स्कुलमा मात्रै तपाईँको 30-40 जना विद्यार्थी तयार गरेँ, ताकि मतलब चाहिँ केटीहरू समेत मादल बजाएर अस्ति चाहिँ पुरस्कार लिनुभयो उहाँले प्रधानमन्त्रीज्यूबाट। त्यसैले मतलब चाहिँ विभिन्न विधाका विद्यार्थीहरूले चाहिँ सिकाएको मध्येमा एकजना विद्यार्थीले त्यो मैले सिकाएको सबै सङ्कलन गरेर एउटा किताब लेखिदिनु भयो उहाँले। विद्यार्थी लेखे, मैले लेखेको छुइनँ, विद्यार्थीले लेखेको किताब पनि म सरलाई देख्न चाहन्छु, कृपया। यो किताब सानो राजा मर्दनले मैले पढाएको सबै सङ्कलन गरेर उहाँले चाहिँ अङ्ग्रेजीमा लेख्नु भएको छ, ताकि इन्टरनेसनल सबैले चाहिँ थाहा पाओस् भनेर। यसमा मैले पढाएको बोल्सहरू, मैले गरेका सबै, मतलब यो सेट म मरे पनि तिमीले चाहिँ यसलाई बचाइराख्नुपर्छ भनेर चारजनाले सिकाएको मध्येमा यो सानो राजा मर्दनले मेरो यो जुन सेट हो उसले बजाएर चाहिँ राखेको छ, बजाइरहेको छ। म गए पनि उसले चाहिँ गर्छ।
म आमन्त्रित सबै गण्यमान्य व्यक्तिहरूको तर्फबाट र म आफ्नै तर्फबाट प्राध्यापक शिवबहादुर डङ्गोलजीलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तालहरू, ग्वारा, जस्तै तालमाले भन्छन् ग्वारा, यस्ता यस्ता कुराहरूलाई चाहिँ म प्रस्तुत गर्छु। र यसमा यो सोलोमा साथ दिने भाइ बहिनीहरू र मेरो स्टुडेन्टहरूलाई म यहाँ निम्ताउन चाहन्छु। सारङ्गीमा बर्ता गन्धर्व, उहाँ मसँग श्रीलङ्कामा पनि जानुभएको थियो। भरत गन्धर्व यो स्कुलको विद्यार्थी पनि अहिले टिचर भएर पनि काम गर्छ। अनि बाँसुरीमा विष्णु विक, अर्को बाँसुरीमा मेरो स्टुडेन्ट रोशन पुटवाल, अनि मेरो सानो सानो भाइ बहिनी जुन कि तपाईँले यो सोलोमा विभिन्न बाजा बजाएर साथ दिनुहुन्छ, सुधीर र अनमोल। यो सुधीर अनमोल सानोदेखि मसँग ट्रेनिङ लिएर अहिले झन्डै झन्डै धिमे बाजा पुरा गर्न लागेको छ। अनि हाम्रो नेवारी संस्कृतिमा बजाउँदै आएको धर्म महर्जन उहाँ पोङ्गा बजाउनुहुन्छ र पूर्ण महर्जन उहाँ पनि पोङ्गा बजाउनुहुन्छ र डापाको गीत गाउनुहुन्छ। धन्यवाद। अब तपाईँहरू समक्ष सानो मैले धेरै 10 वर्षपछि यो फेरि बजाउन लागेको, त्रुटि भएमा क्षमा याचना गर्छु। धन्यवाद। उहाँले गीत गाउनुहुन्न, सरगम गाउनुहुन्छ।